त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा खोटाङका 70 वर्षीय इन्द्रबहादुर थापा पनि दीक्षित हुनुभएको छ। उहाँले समाजशास्त्र विषयमा स्नातकोत्तर गर्नुभएको हो। जहाँ धेरैले पढाइ सकियो भन्छन् त्यहीँबाट उहाँले आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्नुभएको हो। उहाँ आज हाम्रो स्टुडियोमा दीक्षित हुँदाको आफ्नो अनुभवसँगै 70 वर्षको उमेरमा गाउन लगाएर त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा पुग्दादेखि कक्षा कोठामा पढ्दासम्मको अनुभव साट्न आइपुग्नु भएको छ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई धेरै धेरै बधाई छ। हिजो मात्रै तपाईँले यो लगभग 70 वर्षमा हिँड्दै गर्दाखेरि मास्टर्स डिग्रीको प्रमाणपत्र हातमा लिएर टोपी लगाएर गाउन लगाएर दीक्षान्त समारोहमा पुग्नु भएको थियो, दीक्षित हुनुभएको छ। यति बेला कस्तो अनुभव भइरहेको छ?
यति बेला म जिन्दगीमा धेरै खुसीको क्षण अनुभूति गरेको छु। नेपालको चाहिँ चाहिने पुरानो ऐतिहासिक हाम्रो त्रिभुवन विश्वविद्यालयबाट जुन दीक्षान्त समारोह भयो, यसमा म दीक्षित हुन पाउँदाखेरि चाहिँ गागुन पहिरिँदाखेरि मलाई त्यो अर्कै एउटा खुसीको, सबैभन्दा चरम खुसीको अनुभूति भएको छ। म धेरै खुसी छु। मैले यो जिन्दगीमा यति वर्षमा यो अलिकति कल्पनाभन्दा पनि बाहिर थियो, गर्न सकेँ र मलाई धेरै छोराछोरीहरूले पनि बधाई गर्नुभयो। मैले पनि एउटा केही गरेको छु भन्ने एउटा आफूलाई जिन्दगी सानो केही काम गर्न सकेको रहेछु भन्ने कुरा अनुभूति भयो। शिक्षा भनेको कुरो हामी पहिला एउटा संस्कृतमा पढ्थ्यौँ, सर्वधनम प्रधानम भन्ने कुरा थियो। यो बुढो भनिँदैन, स्वदेशी पूज्यते राजा सर्वोत्तम पूज्यते चाहिँ विद्या भन्ने कुराहरू हुन्छन्। जति बाँडो उति हुन्छ भन्ने कुरा। विद्या चाहिँ एउटा चिरस्थायी सम्पत्ति हो र यो कहिले दिएर सकिँदैन यो भन्ने कुराहरूमा प्रेरित भएर मैले छोराछोरीहरूलाई जुन दिन शिक्षा दिनुपर्ने थियो दिइसकेँ र मैले धेरै कष्ट र दुःख गरेँ। एउटा मिडियामा अलिकति दुःख पनि लाग्यो मलाई, यो कुरा कहाँसम्म बुझे बुझ्नेले होइन यस्तो यस्तो भन्ने कुराहरू त्यस्तो होइन। म मेरो अलिकति मिडियाबाट भन्न चाहेँ, त्यो अलिकति मेरो बाबुले दुःख गरेर मैले जग्गा जमिन पनि बेचेँ, म घर नजिकबाट जागिर खान्थेँ, त्यो अवस्था भएर छोराछोरी
हुन्छ, त्यो कुरामा अहिले हामी आउँला होइन। अहिले चाहिँ तपाईँको मास्टर्स डिग्रीकै कुरालाई चाहिँ हामी अहिले त्यही कुरामै जाउँ। तपाईँको त यो रिटायर लाइफ बिताएर आनन्दले बस्ने बेलामा होइन, यो 70 वर्षको उमेरमा अथवा 60 वर्ष कटिसके पछाडि चाहिँ यो पढौँ पढौँ चाहिँ के कुराले लाग्यो? खास पढ्नलाई त उमेरले नछेक्दो रहेछ भन्ने त तपाईँको यो यात्राले पनि देखायो।
होइन, अलिकति एउटा कुरो के हुँदो रहेछ भने हामी धेरै भाइ थियौँ। मैले पनि एउटा कुरा चाहिँ अब अलिकति ऐतिहासिक कुरा ल्याउँ। 2032 साल भनेको त धेरै एउटा जुग, दुई हजार एउटा धेरै वर्ष हो नि त। त्यति सालमा पास गर्दाखेरि मैले पास गर्दैखेरि उच्च शिक्षा पढ्ने हाम्रो गाउँघरमा थिएन, यो अन्धकार थियो। त्यो समयमा मैले बुवा चाहिँ एउटा राजनीतिक हिसाबमा हिँड्ने र हाम्रो भित्र सम्पत्ति थिएन। उहाँले के सोच्नुभयो भने हाम्रो पुस्ता म आइपुग्दा चाहिँ होइन तिमीहरू छोराछोरी पढाउनु भन्दाखेरि मैले विकास गर्नुपर्छ भन्नेपट्टि लागेर क्याम्पसहरूलाई जग्गा सग्गा उपलब्ध गराउनु भयो। मैले उच्च शिक्षा पढ्न पाइनँ, अलिकति मैले धोका खाएँ। त्यसपछि मेरो उमेर थियो, रहर थियो, त्यो पढ्न पाइनँ।
पढ्ने रहर चाहिँ थियो त्यो बेलामा, के पढौँला के गरौँला जस्तो लाग्थ्यो त्यो बेलामा?
मैले चाहिँ एउटा प्राविधिक शिक्षा पढौँला भनेर सोचेको थिएँ। मैले एसएलसीमा जस्तो हिसाब म्याथमा चाहिँ कम्पलसरीमा 88 ल्याएको थिएँ, धेरै राम्रो। त्यो पुरानो शिक्षामा धेरै शिक्षाहरू पढ्नु पर्थ्यो। 88 ल्याएपछि म राम्रो एउटा मतलब इन्जिनियर सिन्जिनियर हुँला भन्ने चाहिँ एउटा आफ्नो भित्री इच्छा थियो। र धेरै बुवासँग धेरै गनगन पनि गरेँ। बुवाले चाहिँ अब त्यो आर्थिकै अभावले होला मलाई पढ्न जा भनेर भन्न सक्नु भएन। मैले पनि म आएर यहाँ अब हिँडेर आउनुपर्ने अब समस्या थियो, प्लेनको एउटा विकल्प थियो, त्यो पनि पैसा हुँदा अनि यहाँ आउन नसकेर पढ्न नभएपछि म उतै उतै थन्केर दिक्तेल क्याम्पस बुवाको नै एउटा सक्रियतामा त्यहाँ जग्गा उपलब्ध गरेर भएपछि मैले तिनै आइ पास लेखाएँ। अनि एसएलसी गरेपछि 6 वर्षको तालिम गरेँ। अनि त्यतै त्यसै सानोतिनो अस्थायी जागिरमा झुनिएर अनि यता पढ्ने इच्छा त छ, व्यस्तलाई त त्यसरी पढेँ, डिग्री थिएन। अनि मलाई के भने अब पारिवारिक भारले किचेपछि मैले के गरेँ भने अब पढ्न त व्यस्त रह्यो, पढ्ने इच्छा हुँदा हुँदै पनि अब त्यसलाई अब रातो दिन अब प्राविधिक जागिर फिल्डमा हिँड्नुपर्ने, अब भ्याइनँ। नभ्याएपछि सबै छोराछोरीहरू आफ्नो स्कलरसिपबाट कोही सबै सकेपछि अब मलाई चाहिँ अब छोराछोरीलाई त्यो मैले जब जागिर छोडेँ त्यो दिनदेखि मैले फिस दिनु परेन छोराछोरीलाई, सब आफ्नै खुट्टामा करिब करिब उभिएर आफू नै गर्न सक्षम हुन थालेपछि अनि मैले के गरेँ भने अब के गरौँ, मैले यस्तो जुवातासहरू खेलेर यस्तो गफहरू भुलेर मलाई भएन। अब दिक्तेलबाट करिब करिब आधा घन्टा अप एन्ड डाउन गर्नुपर्ने थियो मेरो घरबाट। अनि मलाई के सोचेँ भने अब बिहान बिहान मर्निङ सिफ्टमा लाग्ने, अनि पढ्यो भने त अब केही न त्यहाँ सोसियोलोजी डिग्री पनि कार्यक्रम ल्याइराखेको, मलाई पनि पढ्न इच्छा भइरहेकोले अनि मलाई पनि इच्छा भयो केही गरौँ। राम्रो कुरो त सुनिन्छ नि गाउँघरमा चाहिँ। अब उमेर सधैँ स्वास्थ्य जीवन हुँदा हुँदै पनि मलाई के भयो भनेदेखि यतातिर म मलारियो भने मेरो जीवन अर्कै बदलिन्छ, म स्वच्छ पनि रहन सक्छु। यो फगटिया गफ गाफतिर म लागेर केही हुँदैन। पार्टीतिर लागौँ भने पनि मलाई के भयो भने साह्रै साह्रै मन लागेन। अब सबै सच्चा छन्, सबै राम्रा छन् भन्नेपट्टि पनि लागेन। त्यता धाउँ भने बरियो ज्ञान खोजीहरू गरियो भने यता लाग्दा चाहिँ राम्रो हुन्छ भनेर मैले चाहिँ गर्न खोजेको त्यही आफ्नो लागि।
कति वर्षको उमेरमा तपाईँले मास्टर्स पढ्नलाई अनि पाइला टेक्नुभयो क्याम्पसमा?
अब पाइला चाहिँ मैले भनौँ अहिले जब छ सन् 9 भनेपछि 24 छ, अलग 70 वर्ष पुगेपछि मैले चाहिँ करिब 4 घटाउन 64 65 वर्ष लगभग 64 65तिर चाहिँ त्यो खुट्टा टेकेको।
है, कस्तो अनुभव भएको थियो त्यो बेलामा?
मैले चाहिँ अलिकति सहज सहज होला होइन, अब राम्रै होला, अब यो सिद्धान्तिक कुराहरू प्राविधिक हुँदैन भन्दाखेरि मलाई रमाइलो लाग्यो। अब क्षण के भयो भने समय बित्यो थाहा भएन, अर्को परीक्षा आउँछ भन्ने कुरा भयो। अनि मलाई रमाइलो रमाइलो भयो। घरिघरि पढ्दा चाहिँ अलिकति मैले जीवनमा चाहिँ अब कम्प्युटर अलिकति नसिकेको भए त्यसलाई अलि अप्ठ्यारो हुने रहेछ। मसँग 25 वर्ष एजका फेरि फेरिका साथीहरू थिए सबै, म चाहिँ 70 वर्ष। एकजना साथीले मलाई के भन्नु भने क्याम्पस छोड्ने विचार गर्नुभएको रहेछ, बाबुराम कार्की भन्नेले। होइन, म त तपाईँ यहाँ पढ्दाखेरि यत्रो केसै फुलेको मान्छेहरूले पढ्दाखेरि चाहिँ मलाई के भने सकारात्मक पाटो पनि छ, नकारात्मक पनि छ। अनि के भन्नु भने तपाईँ यत्रो मान्छे पढ्नु भने मलाई इन्सपायरेसन एउटा मतलब उ दिनुभयो, प्रोत्साहन गर्नुभयो भनेर उहाँले भन्नुभयो। अनि मलाई करिब करिब अलिअलि तितो अनुभूति हुन्छ। सबै म केस फुलेको छु, पढाउने सरहरूले पनि दाजु भन्नुहुन्छ, मलाई सम्मान गर्नुहुन्छ। अनि अलिकति मैले त्यसमा सम्मान पनि पाएको थिएँ। त्यसो भन्दा पनि यता कता अब म त धेरै बुढो भएछु भन्ने कुराहरू पनि त्यसमा अनुभूति भयो। र मैले चाहिँ शिक्षा लिने भन्ने कुरा चाहिँ अब बुढो हुँदैन, राम्रो ज्ञानहरू लिनुपर्छ, आर्जन गर्नुपर्छ भन्ने भएर नै म त्यो चाहिँ त्यतातिर लागेको हो।
यो उमेरले तपाईँले पढ्ने शिक्षालाई चाहिँ नछेक्दो रहेछ, तपाईँको अनुभवले त्यही भन्छ?
छेक्दैन रहेछ। अब त्यो कस्तो चाहिँ छेक्दो रहेछ भने मलाई चाहिँ के भयो भने अलिकति अलिकति चाहिँ के भने लेखन जुन शैली हुन्छ नि अलिकति पावर घट्ने, स्मरण अलिकति क्षणिक त क्षणिक हुने, तर मेरो चाहिँ त्यस्तो त्यस्तो अलिक भएन, उहाँहरूसँग फलोअप गर्नै सकेँ मैले चाहिँ। परीक्षामा अलिअलि अब चाहिँ क्वेसनहरू छोडिने होइन, अलिक त्यो चाहिँ अब अलिकति लेखन शैलीहरू अनि कम्प्युटरहरूको एआईको जमाना भएको र अलिकति जो चाहिँ अलिकति हामीले पछ्याउनु गाह्रो गाह्रो हुने र त्यही भए पनि मैले जागिरको सिलसिलामा प्राविधिकमा हुँदाखेरि एक्सेलहरू जानेको थियो, त्यो चाहिँ गर्न जानेको हुनाले मलाई यति बेला चाहिँ सहज सहजै भयो।
हो, त्यो पहिलो दिन अब क्याम्पस जाँदाखेरि तपाईँले अब यो पढेर चाहिँ म यसो गर्छु अथवा मेरो यो बाल्यकालमा मैले पढ्न नपाएको कुरालाई चाहिँ मेरो यो रहर मात्रै पुरा गर्छु भन्ने थियो कि अरू केही पनि तपाईँले अरू पनि केही सोच्नु भएको थियो अब म चाहिँ पढेर चाहिँ यस्तो गर्छु भन्ने?
मैले एउटा कुरा के छ भने अब नेपाल सरकारको जागिर त 35 अब यो 60 वर्षसम्म त कुनै हुँदैन, त्यो हिसाबमा मैले लक्ष्य लिइनँ, त्यो महत्त्वकाङ्क्षी मैले बोकिनँ।
हजुर।
किन बोकिनँ भनेदेखि अब यो हुँदैन होइन, तर मैले शिक्षा लिएँ भने त केही फरक पर्दैन भन्ने कुरा हो। अब एउटा कान्छो अमेरिका जाँदाखेरि उसले के भन्नु भने त्यहाँ त धेरै बुढा मान्छे पढ्छन्, पढ्नुहोस् पढ्नुहोस् भनेर उसले यसो दुई चार पैसा सेभ गरेर पनि पठाइदियो है। अब त्यो पनि प्रेरणा हो, उसले पनि पढ्नुपर्छ। अब भन्ने त धेरै थियो अब घरमा नै होइन, त पढेर के गर्छस् र कुन जागिर, हाम्रो त्यो कन्सेप्ट धारिरहेको छ, हामीले नेपाल सरकारको सीमित कोटा हुन्छ, त्यहाँ जागिर खाएपछि हामी सबै त्यतै जाने हो, जागिर खाने हो भन्ने छ नि लक्ष्य। अब त्यो लक्ष्य त मैले लिइनँ। किन लिइनँ भनेदेखि अब म 35 वर्षदेखि लोकसेवा लड्न दिने त बुझेकै मान्छे हुँ। 60 वर्ष उमेर गएपछि मैले केही काम गर्न सक्दिनँ भन्ने उमेरकै हो। मैले त्यस्तो महत्त्वकाङ्क्षी लिएर मैले पढ्नुपर्छ, मैले पढ्दाखेरि ज्ञान सिक्छु, म समाजमा केही स्थापित हुन्छ, राम्रा कुरा सिक्दा अर्कालाई पनि केही कुरा गर्न सकिन्छ भनेर म पढाएँ।
हो, त्यसरी पढेर अनि यो दीक्षित हुँदाखेरि चाहिँ आफूले आफैलाई चाहिँ खुसी त लाग्ने नै भइहाल्यो होइन। साथै अब तपाईँको छोराछोरीले अथवा तपाईँको श्रीमतीले अथवा उहाँहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो त हिजो?
उहाँहरूले चाहिँ होइन यस्तो अब मेरो श्रीमतीले मेरो घर पारे पढ्न उहाँले ठुलो साथ दिएको छ होइन।
बुवालाई टक्क गाउनमा देख्दाखेरि?
उहाँले अब खानापिना अब घरमा अब त्यही हो, पहिलेको जमानामा पढ्ने थिएन, कसै स्कुल थिएन, अब त्यही भए पनि अब भनौँ हाम्रो संस्कारले पनि नपढेको। अब पहिला महिलाहरू हामी पढ्दाखेरि अब हामी पुरुष 50 जना भने 3 जना 2 जना महिलाहरू थिए हाम्रो क्लासमेटमा एसएलसीभन्दा अगाडि, अहिले 50-50 आइसक्यो। त्यही कारणले उहाँले पढ्न पाउन उहाँलाई पनि गुनासो छ। अनि के हो भनेदेखि छोराछोरीहरूले स्कलरसिपहरू राम्रो पढायो, त्यो उसलाई फुलफिल भएको छ हामीलाई होइन। छोराछोरीहरू यसो नेपाल सरकारको जागिरमा पनि छन्, यता अल्झेका पनि छन्, अनि त्यो फुलफिल भएको छ, पढेकै छन् होइन, मास्टरसम्म पढेछन्। अब यतापट्टि के भयो भनेदेखि अब उनीहरू खुसी भयो, अब यो उमेरमा गर्नुभयो, अब ज्ञान लिनुभयो, अब तपाईँ यहाँ जागिर खानुहुन्छ, हामीलाई अपुग छ कमाइदिनुहुन्छ भन्नेमा उनीहरू छैनन्। म यहाँ कमाउँछु भन्ने पनि मलाई छैन आनन्द। दुई चार पैसा कमायो भने उनीहरूले हालिदिन्छन् होइन। अब मलाई त्यो केही पनि ऊ छैन, मलाई चाहिँ त्यसबाट केही गरौँ भने महत्त्वाकाङ्क्षा चाहिँ मैले बोकेको छैन,
है, प्रमाणपत्र त लिनु भएको छ, यो प्रमाणपत्रलाई चाहिँ म यसो चाहिँ गर्छु यो प्रमाणपत्रको आधारमा भन्ने केही योजना बुन्नु भएको छ त?
अलि छैन, मलाई केही थिएन। त्यो के प्रमाणपत्र देखाएर होइन, अब यसले देखायो भने केही पनि छैन होइन। देखाएर म अब मलाई त्यो आएको सहयोग के देखाउनुपर्छ मैले होइन। अब त्यो देखाएर फलाना देखायो भने कोही रिस गर्नुहुन्छ, मलाई देखाएर केही पनि होइन। मलाई खुसी अनुभूति हो, मैले लिएँ भन्ने कुरा, जीवनमा यो गरेँ भन्ने कुरा हो, सन्तुष्टि हो,
आत्मसन्तुष्टि चाहिँ भयो, एकदम सन्तुष्ट हुनुहुन्छ आफ्नो इच्छा पुरा गर्न पाएकोमा है।
सन्तुष्ट इच्छा पुरा हो।
अलिकति अघि पनि भन्नुभयो अलिकति 24-25 वर्षका चाहिँ साथीहरू थिए भनेर होइन, कलेजमा तपाईँले ती 24-25 वर्षका आफ्ना छोराछोरी उमेरका उहाँहरूसँग चाहिँ साथीभाइ बनाउनु भयो, कस्ता थिए साथीहरू अलिकति सम्झिनु न।
होइन, उनीहरू मलाई एकदम पहिले नै उहाँहरू नमस्कार गर्नु, सम्मान गर्नुहुन्थ्यो, अब बुवा भन्नुहुन्थ्यो, अङ्कल भन्नुहुन्थ्यो, त्यो व्यवहार गर्नुभयो। त साथी होस् भन्ने उहाँहरूले गर्नुभयो भने त्यस्तो अनुभव, नानी भने बाबु भने मलाई अब त्यो एजले चाहिँ के गर्छ, नानी बाबु छोरी भन्न आउँदो रहेछ क्या। पहिले त यो साथी भन्दा पनि अलिकति एउटा कता, अनि उहाँहरूले त एड्रेस नै त्यही गर्ने। अनि सरहरूले पनि पहिले नै, अब अहिले पनि जान्छु उहाँहरूले नमस्कार गर्नुहुन्छ पहिले नै, अनि मलाई कता यता कता लाज हुन्छ, उहाँहरूले त्यत्रो सम्मान दिनुहुन्छ भने मैले पनि त अब त्यसलाई चाहिँ अर्काले सम्मान, आफूले सम्मान दिनु पनि पर्छ उहाँहरूलाई। मैले नदेख्दा पहिले उहाँहरूलाई भन्छु भने उहाँहरूले पहिले देख्नु भने मलाई भनिहाल्नुहुन्छ। अब जान्थेँ म, खुला हुँदा चाहिँ नियमित जान्थेँ।
कलेज चाहिँ नियमित जानुहुन्थ्यो? ए अनि अब हुन्छ नि त कलेज गएपछि त यसो केटाकेटीहरूको ग्रुपहरू हुन्छ होइन, अनि त्यहाँ साथीभाइको यसो गफगाफ हुन्छ, चिया खाने हुन्छ, त्यस्तो चाहिँ गर्नुभयो गर्नु भएन त?
मलाई के थियो भने केटाकेटीदेखि अलिकति राजनीतिमा गएर भाषण गर्न होइन, अझै पनि म टिचर हुँदा चाहिँ यस्तो हुँदो रहेछ, त्यो भाषण गर्न कुनै अलिक बरु अहिले पढ्दाखेरि चाहिँ अलिकति बोल्न आयो भने मलाई लाज लाग्ने होइन, के बोलिन्छ के बोल्ने भने। अनि राजनीतिमा गएर म यस्तो उस्तो भन्ने फजुल गफ गर्न यो चाहिँ मलाई मन पर्दैन, नभएको गोसिपिङ गफ गर्ने, समय लस्ट गर्ने म पहिलेदेखि नै नगर्ने। किनभने त्यो परिवारमा अलिकति बाउले कन्ट्रोल गरेको थियो, यस्ता नगर्नु भन्ने कुराहरू। पहिला पहिला स्कुलमा राजनीति अब तपाईँले लिइहाल्नुभयो गर्नुहुन्थ्यो कि अलिअलि स्कुलमा त्यो हुन्थ्यो नि कम्युनिस्ट काङ्ग्रेस त्यो हुन्थ्यो, हाम्रोमा पुरै राजभक्ति गर्नुहुन्थ्यो। अनि यस्तो गर्नुहुन्छ तिमीहरू राजाको विरोधमा भन्नुहुन्थ्यो, त्यो गर्नै दिनुहुन्थ्यो घरमा, त्यस्तो पनि गर्नु नदिने। अनि त्यसमा अरू त्यही लाइनमा गयो, आफ्नो सोचो जागिर खाएपछि त अलि अस्थायी सस्थायी करारमा खाइयो बढी गर्दा पनि अब जागिरेको मान्छेले तटस्थ बस्ने हो, अनि सेवा प्रदान गर्ने हो। एउटा लाइनमा लागेर कि कलेजमा नि म यो क्याम्पसमा देखा परेन, यो राजनीति यो अखिल सखिल भन्छ नि, जो म तटस्थै बसेँ। अहिले पनि करिब करिब म स्वतन्त्रै बस्छु, त्यस्तो यहाँ आउने आफ्नो घरतिर बस्ने, अब सोध्यो भने भनिदिने साथीभाइ ल ठिक छ भनिदिने।
जाने पढ्ने घर फर्किने त्यति मात्रै।
अब त्यो साह्रै म राजनीतिमा यस्तो हुँ भनेर पनि
पढाइमा चाहिँ सहकार्य त गर्नुभयो होला नि त, साथीभाइ बनाएर यसो आफूले नबुझेका कुराहरू सोध्ने।
होइन गरेँ, त्यो त गर्नु पऱ्यो नि, त्यो त गर्नु पऱ्यो, गरियो।
है।
त्यस्तो त नगरी त अब एक आसमा आज म कलेज गएन भने भोलि के पढ्यो साथी भने मलाई भनिदिनु पऱ्यो, त्यो त हुनु पऱ्यो नि। उहाँहरू अलिकति एउटा भनौँ न ताजा अब दिमागवाला हुनुहुन्थ्यो उहाँ, एकदम युवाहरू हुनुहुन्थ्यो, उहाँहरू एक्सपोज गर्नुहुन्छ। अहिले आयो यहीको जमाना टाकाटुका गर्नुहुन्छ, होइन यो सिकाइदियो मैले जानिनँ भन्न त पऱ्यो नि।
तपाईँ चाहिँ बिहानै कलेज जाँदाखेरि होइन, तपाईँको छरछिमेकले, तपाईँकै उमेरका साथीभाइ पनि होलान् गाउँमा, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो त?
अलिअलि कोही कसैले के भन्यो भने यो उमेर पढेर त के गर्छस् भन्ने कुरा भयो, त्यसलाई चाहिँ मैले अस्वीकार गरेँ। किन यो उमेरमा किन पढ्छस् भने मलाई दुईवटा पोजिटिभ हो। म घरबाट धाउँथेँ पहिले, जागिरमा पनि पढेँ, हिँड्नु पर्थ्यो। अनि यसो विचार गरेँ, मलाई धेरै औषधिहरू खानु परेन। यो 70 उमेर छ भने म अलिअलि ऊ खान्छु। के भयो भनेदेखि पोजिटिभनेस भयो। अस्ति म पनि यहाँ आएर होल बडी चेक गरेँ बा केही हुन्छ भनेर गर्दाखेरि के भयो भनेदेखि सबै स्वस्थ छ। बिहान बेलुका धाइयो, राम्रै भयो, स्वास्थ्यको लागि पनि भयो, त्यो आफूले गर्ने कुरा हो। अब कुरा नबुझ्नेहरू किन पढिस, अब के हुन आँटिस भन्छन् कि त्यो उनीहरूले चाहिँ अब हाम्रो सोच चाहिँ कस्तो छ भने न्यारो माइन्डेड, पढेपछि जागिर खानुपर्ने, केही न केही उफ्रिनु पर्ने, अब नगर्दा पनि के हुन्छ र भन्ने कुरा। अब म उमेरमा धेरै उफ्रेँ, अब के गर्ने, अब स्वास्थ्यले पनि घरिघरि काम नदिन पनि सक्छ नि। अहिले औषधि खाएर बेडमा रेस्ट गर्ने बेला पनि हुन्छ। अब त्यो कुरा चाहिँ मैले अरूले भन्दा पनि कोही कोहीले सोचे, कसैले प्रोत्साहन गरे, त्यो आफ्नो आफ्नो ठाउँमा छ। धेरैले न्यून मान्छेहरूले चाहिँ पढेर के गर्ने हो र भन्ने कुरा पनि भयो।
यो कलेज गएर पढ्दाखेरि चाहिँ यो मास्टर्स डिग्रीको यो यात्रामा तपाईँलाई सबैभन्दा गाह्रो कुरा चाहिँ के लाग्यो अनि सबैभन्दा रमाइलो खुसी कुरा चाहिँ के लाग्यो?
गाह्रो कुराहरू चाहिँ के लाग्यो भने एउटा एसपिएसएस मैले सोसियोलोजी थिएँ, मैले जुन कुरा पढेको थिएँ त्यो चाहिँ कस्तो रहेछ भनेदेखि अलिकति हिसाब भएकोले तथ्याङ्क लिएर होइन, एउटा भनौँ 2मा 2 जोड्दा 4 हुन्छ भने जस्तो होइन, यो सबै कम्प्युटरमा त्यो डाटाहरू गलत गरियो भने त्यसले निकाल्दैन होइन। अब जोड्दा के क्यालकुलेटर यो छुटेछ र यो गर्ने, त्यो चाहिँ हामीले हान्न जानेन भने त्यो आफै टेबलमा आफै बन्छ। त्यो कस्तो हो भनेदेखि अलिकति बुझिएन भने अलिअलि गाह्रो हुने, अन्तिममा त्यही हो गाह्रो। रमाइलो त के भयो र समाज भनेको के हो, अलि म अनपढ छु, संस्कार भनेको के हो होइन, समाजभित्र हामीले बोल्नुपर्ने कुराहरू के रहेछन्, कस्तो रहेछ समाज भन्ने कुराहरू एउटा दर्पणको रूपमा मैले बुझ्न पाएँ, जसले मैले बुझ्न पाएको थिइनँ, त्यो नै खुसी लागेको छ मलाई। अहिले अब मान्छेहरू किन धर्म संस्कारमा क्रेजी हुन्छन्, हामीले धर्मलाई किन मान्नुपर्छ, किन यति मान्छेहरू संस्कारहरू लिएका छन्, सभ्यताहरू लिएका छन्, हाम्रो समाज भन्ने के हो कुराहरू चाहिँ अध्ययन गर्ने चाहिँ मैले सोसियोलोजी मार्फत सम्बन्धित विषयमा राम्रो र धेरै नभए पनि आफूले बुझ्दाखेरि रमाइलो लाग्यो, त्यही नै हो मलाई।
तपाईँले पहिला स्कुल पढ्दाखेरिको समय कस्तो थियो होइन, त्यो बेला कसरी पढ्नुहुन्थ्यो र अहिले आएर मास्टर्स पढ्दाखेरि चाहिँ के के फेरिएछ, अलिकति त्यो पुरानो कुराहरू सम्झेर अहिलेको कुराहरूलाई पनि जोड्नु न।
पहिले अब एसएलसीभन्दा अगाडि त हामीले एउटा कुन देशमा हो, मन्ट्रियल यस्तो म्युनिक सहर कि कहाँनिर हो, खेलमा भएछ क्या। एकजना गोपाल गिरी भन्ने सर त उहाँ धेरै वर्ष पढाउनुहुन्थ्यो, उहाँले बाहिरी ज्ञानमा चासो मलाई के हामीलाई के भन्नु भने उहाँले क्यालकुलेटर त हामी देखेकै थिएनौँ। उहाँले के भन्नु भने जापानमा प्रत्येक घरमा टिभी राखेर त्यो खेल हेर्छन् भन्ने कुरा हो। हामीलाई त सपना भयो। हेर्नुहोस् है, नेपालमा चाहिँ त्यो हामीले कल्पना सन् भनौँ न त्यस्तै 1972-73को ओलम्पिक खेलमा, सन् 2072को ओलम्पिक खेलमा त्यो अङ्ग्रेजी तार्छ आज खेल भइरहेको त जापानमा हेर्छन् भनेर उहाँले ठोका गरेर भन्नु, जापानमा त्यति विकास भएको छ। हामी यो जमानामा के थियौँ कि कलम र कपी चेपेर स्कुल जान्थ्यौँ, महिलाहरू जान्छन्, त्यस्तो जमाना थियो। अहिले म स्कुलमा के देख्छु, एसएलसी टोल बराबर महिला पुरुष छन्। हेर्नुहोस् है, त्यति बेला के थियो, छोरी मान्छेले पढ्न हुँदैन भन्ने जमाना थियो। अहिले सबै बराबर छन्, अझ महिलाहरू पढ्छन्, महिलाहरू सशक्तिकरण भएका छन्, इम्पावरमेन्ट भएका छन्, शिक्षित भएका छन् महिलाहरू। जस्तो मेरै परिवारभित्र अहिलेको छोरी मेरो महेन्द्र थापा थिए, अब उसबाट के अरे कृषिबाट दुईचोटि गोल्ड मेडल ल्याएर राष्ट्रपतिहरू 3-4वटा पदक त अहिले उसको घरमा यो घरै ढाकेको छ। महिलाहरू त्यस्ता हुन्छन् है भन्ने कुरा यो जमाना र त्यो जमानामा यस्तो आयो परिवर्तन। अर्को कुरा कलेजमा अब म योभन्दा अगाडि अब हामीले कम्प्युटर चलाएकै छैन, देखेको थिएन होइन, यहीको जमाना थिएन। अब हामीले पढ्दाखेरि मास्टर सरले लेखिदिनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो, कालो बोर्ड चक बोक्नुहुन्थ्यो भने अहिले त्यो छैन। अब अहिले के छ, मुन्नु परेको छ। अब what is Marxism theory भनेर हामीले सोध्यौँ भने एआईमा अहिले सर र बताइन्छ, ऊ वार मार्क्सिजम भनौँ भने। अब अहिले अब त्यति बेला किताबहरू what is Das Kapital भनेर हामीले सोध्यौँ भने त्यति बेला के हुन्थ्यो भनेदेखि किताबै थिए, लिएर पढ्नु पर्थ्यो कि सरले भनिदिनु पर्थ्यो। अहिले हामी एआई मोबाइल बोकेर चाहिँ सर र के हो भन्ने कुराहरू अहिलेको अहिले थाहा पाउँछौँ। त्यति बेला संसार के थियो भने यो गोर्खापत्र छापिएर गयो भने दिक्तेलमा पुगेको हुन्थ्यो हामीले पढ्दाखेरि। अब अहिले के भनेदेखि यहीँ छापेर नेटमा हेर्न पाइन्छ भने त्यस्तो फरक भने त्यत्रो भनौँ न आकाश र जमिन भने यो कहाँ पुगिरहेछ, जमानै कहाँ पुगेको छ, अहिले त्यस्तो छ।
है, अब विभिन्न कारणले गर्दाखेरि, जस्तो तपाईँले पारिवारिक कारणले गर्दाखेरि पढ्न पाउनु भएन, त्यस्तै विभिन्न कारणले गर्दाखेरि कतिले पढ्न पाउनु भएको छैन होइन, कतिले अब पढ्नु भएको छैन होइन, कतिलाई चाहिँ अब लाग्दो हो नि त, जस्तो अब उमेर त गइसक्यो के पढ्नु, पढेर के गर्ने हो र भनेर तपाईँलाई पनि कतिले भने होइन। तपाईँ के भन्न चाहनुहुन्छ सबैजनालाई पढाइको सन्दर्भमा, पढ्नलाई के चाहिने रहेछ?
अब म चाहिँ अब के भन्छु भनेदेखि अलिकति हामीले जे कुराहरू बुझ्न चाहेको बुझ्यो भने त्यो फरक पर्दैन, उमेरले छेक्दैन। अब त्यो भनौँ, अब मैले विदेशको कुरा त गर्ने होइन, म यसो एक दुईवटा एसियन कन्ट्रीहरू घुमेको छु। त्यहाँ चाहिँ अब त्यस्तो शिक्षा सम्बन्धी होइन, दुईजना यो ब्याङ्कक गयो, सिङ्गापुर गएँ, मलेसिया जाँदा त्यहाँनिर जाँदाखेरि त अब बाहिर बाहिर 8 दिन 9 दिन टुरिस्ट भिसामा घुम्दाखेरि त्यहाँ अब त्यस्तो शिक्षा सम्बन्धी उहाँ छोराहरू छोरीले चाहिँ यसो भन्दाखेरि अहिले पिएचडी गर्ने छोरी र एउटा कान्छो छोरो त्यहाँ मास्टर गर्दैछन्, उनीहरूले भन्दाखेरि त्यस्तै यहाँ त बुढाबुढीले पढ्छन्, पढेर केही हुँदैन है। अब त्यो उहाँ प्राइभेट सेक्टर, अब यहाँ पढेरै चाहिँ अब के गर्छ भन्दा चाहिँ हामी कि जागिर खानुपर्ने होइन, अब कि झुट्टा सुट्टा बोलेर एक दुईजना लठैत बनाएर झुट्टा बोलेर अब कि राजनीति गर्नुपर्ने त्यो पनि छैन। अब ठुल्ठुलो ठेकापट्टा गर्नुपर्ने कि अब सम्पत्ति ल्याएर त्यो पनि मलाई त्यो पनि अलिअलि हेरेको कस्तो हुन्छ भन्ने सबै अनुभूति छ मलाई। ती कुराहरू पनि म जान्न। अब म चाहिँ रिटायर हालतमा शान्तिसँग बस्ने हो र जे छ त्यसैमा सन्तोष गर्ने र भन्ने मैले मान्छेलाई म के भनेदेखि एक दुईवटा स्ट्याटसमा लेखिदिएछन् कि अघि भने मैले त्यसले नराम्रो नराम्रो कुराहरू लेखेँ, उहाँहरूलाई पनि जस्तो बुद्धि छ त्यस्तै लेख्दैछन्।
के लेखिदिएछन्?
अब जस्तो यसले मैले त्यस्तो पनि गरेँ होइन, अब घुस खाएको कर्मचारी हो धेरैबाट भनेको छ है, कोही कोही त्यो अपशब्दहरू पनि बोलेछन्, त्यो बोल्न नहुने पनि बोलेको छ। एक दुईवटाले त्यो मैले के भन्छु भने उहाँहरूलाई पनि पढेर यस्तो यस्तो भनेर लेखिदिए, त्यहीँ लेख्नेलाई पनि म स्वागतै भन्छु। अब जे जे बुझे उनीहरूले जस्तो माइन्डमा बुझेको छ त्यही लेखिदिन्छन्, त्यसलाई पनि फरक पर्दैन। मलाई त्यो पनि डर छैन, डराउँदैन, नगरेको कुरा केही छैन। र मलाई चाहिँ पढेर यही गर्छु ऊ गर्छु भन्ने चाहिँ उद्देश्य मेरो केही पनि होइन।
कतिपयलाई त अब म पढ्न सक्दिनँ होला, म कमजोर पो छु कि भन्ने कुराले पनि पढ्नलाई अघि बढ्न नदिइराखेको हुनसक्छ क्या। अब तपाईँले अघि भन्नुभयो कति कुरा बिर्सिँदो रहेछ, कति प्रश्न छोडिँदो रहेछ भनेर भन्नुभयो होइन, त्यो हुँदा पनि तपाईँले त सफलता त हात पार्नुभयो नि त।
पारेँ त्यो थोर मात्रै, तर म फलअप चाहिँ गरेँ। जस्तो के हुँदो रहेछ भने एक्सर्साइज गरेर अब त्यो म चाहिँ बा सक्दिनँ भन्ने चाहिँ अलिअलि भयो, तर के भने सकिने रहेछ क्या। अब अनि अब
त्यो सक्छु भन्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ त?
सक्छ हुनाले चाहिँ अब धेरै चिन्ताहरू नलिने है, मैले जानेको अलिअलि एक्सर्साइज चाहिँ गर्नै पर्ने र सादा जीवनलाई लिने। जस्तो अहिले के रहेछ भनेदेखि धेरै अब खानपान गर्ने, अब म यस्तो त्यस्तोबाट पनि जोगिनु पर्ने रहेछ। किन भन्नुहुन्छ भने हामीले जुन पुर्खाहरूले अर्ग्यानिक खायो नि त, सागपात हरियो यस्ता कुराहरूतिर पनि ध्यान दिनुपर्ने रहेछ। अब जस्तो धेरै रोगहरू लाग्ने, अब बुढेसकाले त्यसले पनि अब असर त रोग लाग्यो भने त पढ्नलाई होइन, हरेक कुरालाई चाहिँ जागिरै खान्छु भन्दा पनि
उमेर पुगेको व्यक्तिहरू मात्रै होइन, जो 15, 16, 17 वर्षको व्यक्तिहरूले पनि विभिन्न कारणले गर्दाखेरि आफ्नो पढाइ अघि बढाउन सकिराख्नु भएको छैन नि त।
त्यो चाहिँ स्वस्थ रहनलाई चाहिँ हरेक कुरामा सबैभन्दा कुरा चाहिँ मैले एक ठाउँमा लेखेको थिएँ, खाएर चाहिँ बाँच्छ धेरै, खान नपाएर मर्दैन, धेरै खायो भने मर्छ भन्ने देखेको थिएँ कि। अहिले चाहिँ त्यस्तो जमाना छ, अब त्यस्तोमा जोगिनु पर्ने रहेछ। अनि त्यो स्वस्थ भएपछि गर्न सकिन्छ भन्ने कुराहरू आफूले जान सकिने रहेछ।
अघि तपाईँले अलिकति जोड्नु भएको थियो छोरा अमेरिकामा अथवा छोरीले चाहिँ गोल्ड मेडल पाएको कुरा गर्नुभएको थियो होइन। तपाईँ चाहिँ कतिौँ व्यक्ति हुनुहुन्छ तपाईँको परिवारमा यो टोपी, गाउन, स्कार्फ लगाएर टक्क दीक्षित हुने?
म त लगभग ग्रेजुएसनमा अब ब्याचलरमै कान्छो छोराले लायो होइन, माइलो छोरो चाहिँ अलिक पढेको, अलिक ब्याचलरसम्म लाएर सेनातिर गएको छ, उसले लाएको छैन। अब जेठले पनि लायो होला, अब त्यसले मास्टर गरेर मैले त देखेको छैन औपचारिक रूपमा होइन। माइलीले पनि अफर गरेको छ अरे, त्यो लायो लाएन उनीहरूले, म गएको पनि छैन होइन। पोखरा युनिभर्सिटीबाट उसले एमबिए गरेको होइन।
कति छोराछोरी तपाईँका?
मेरो 6जना छन्, म त धेरै छोरा छन्, तर एउटै साथमा छैन,
6 जना। ए, अहिले 2 जना मात्रै हुनुहुन्छ।
दुईजना मात्रै।
यो बुढेसकालमा त पढाइ पनि साथी भएछ तपाईँको त।
अनि म त पाँचौँ चारौँमा गाउन पढ्नेमा चारौँ पाँचौँमा पर्छु।
है, यो त्रिभुवन विश्वविद्यालयको भनौँ अथवा अरू कुनै विश्वविद्यालयको यस्तो दीक्षान्त समारोह चाहिँ तपाईँले कहिले देख्नु भएको थियो? याद छ त्यस्तो कुनै क्षण?
यस्तो मिडिया मात्रै मैले देखेको अस्ति, अब उसो मिडियामा मात्रै देखेको मैले
है, पहिला पहिला देख्नु भएको थिएन, यो आफू दीक्षित हुने भएपछि मात्रै देख्नु भएको कि?
होइन। अरूहरूले गरेको फोटाहरू होइन, त्यसमा गएर त म समावेश भएको पनि छैन, नभएको कुरा गर्नु हुँदैन। अब त्यो अब आफू जाने कुरा पनि भएन होइन। अनि त्यो उसमा चाहिँ जस्तो त्यस्तो गाउन गर्ने होइन, त्यो ठुलो छोरीले चाहिँ गोल्ड मेडल लिँदाखेरि रामवरण यादव होइन, रामवरण यादव दुईचोटि दिएको छ ब्याचलरमा पनि, उसमा अनि डिग्रीमा कृषिबाट दिँदाखेरि चाहिँ बोलाएको थियो निम्ति।
ए ए
म विराटनगरमा थिएँ, अलिकति आफ्नो व्यावहारिक काम थियो, त्यसमा चाहिँ अभिभावक जाने भन्ने कुरा रहेछ। उसमा के अरे ग्रेजुएसन होइन, भदौतिर है कहिले हो यो शिक्षा दिवस हुन्छ नि त, साक्षरता दिवसलाई पहिले साक्षरता दिवस, त्यसलाई शिक्षा दिवसै के रूपमा ल्याउँछ नि त, त्यसमा गोल्ड मेडल त्यो पाउने विद्यार्थीहरूलाई चाहिँ गर्छन्, त्यसमा लिन जान चाहिँ बोलाएको थियो निम्तो। अब त्यस्तो भनौँ न सेरेमनीमा चाहिँ म यही मात्रै हो आएको।
त्यहाँ रङ्गशालामा जाँदा आफू जस्ता तपाईँकै अब उमेरका अथवा त्यस्तो पनि देख्नुभयो कि अथवा तपाईँ मात्रै हुनुहुन्थ्यो?
त्यहाँ यसो भयो, त्यहाँ अलिकति चिन्न गाह्रो, कोही अभिभावक धेरै हुनुहुन्थ्यो होइन, अलि
तर गाउँ नै लगाएर आउनुहुन्छ नि त अब दीक्षित हुने व्यक्ति त।
गाउँ नै लाएर चाहिँ त्यति मैले देखिनँ। छोराछोरीको उसमा चाहिँ धेरै अभिभावकहरू देखेँ, धेरै मान्छेहरू पनि भेला भएको थिए। र एउटा कुरो नै सोचेँ भन्दा नि अब 40,000 41,000 चाहिँ भेला हुन्छन् भन्ने ठाउँमा झन्डै 50-60 हजारै मान्छेहरू थिए, त्यो जम्मै ढाकेको थियो। अब त्यहाँनिर को देख्दैन गाह्रो हो।
है, तपाईँलाई देख्दाखेरि त्यहाँ मान्छेहरूले केही प्रतिक्रिया थियो त? त्यस्तो केही अनुभव गर्नुभयो?
केही थिएन, केही भनेन, केही भनेन।
केही भएन।
त्यो न आफूले बताउने कुरा भएन, उहाँहरूलाई भन्नुहुन्छ भन्ने कुरा होइन, भन्नु भएन। एक दुईजना चिनेको साथीहरूसँग भेटघाट भयो। अब
हामीले यो मास्टर्स डिग्री तपाईँले गर्नुभएको कुरा चाहिँ गऱ्यौँ होइन, स्नातक चाहिँ हजुरले कहिले अनि कसरी गर्नुभएको थियो त? यो पनि आफ्टर रिटायर नै गर्नुभएको कि अथवा पहिल्यै गर्नुभएको थियो?
यो चाहिँ पहिले नै गरेको, 51 जस्तो 47बाट थालेर ब्याकस्याक लाग्यो होइन, 2 वर्ष कार्यक्रम हो। 51 49 51तिर सक्यो होला त्यो। अब अङ्ग्रेजीबाट दिन्छ त्यो अहिले
त्यो चाहिँ काम गर्दै परिवार सम्हाल्दै नै गर्नुभएको?
सम्हाल्दै जागिर दिउँसो खाँदै बिहान स्कुल क्याम्पस आउँदै त्यस्तै त्यस्तै गरेँ।
त्यो पनि तपाईँको रहरले नै पढ्नुभयो, तपाईँको कामले त त्यो पढाइमा आएको थिएन नि त।
रहरलाई त्यसमा के भयो भने यो राजनीति परिवर्तन भयो नि 46 सालमा।
हजुर।
त्यति बेला कस्तो भने हामी पञ्चायतमा हुर्क्यौँ है, राज संस्थामा हुर्क्यौँ। त्यहाँ हुँदाखेरि एक दुईजना साथीहरूले बुझेर हो नबुझेर मसँग निकै राजनीतिक कुराहरूमा धम्क्यायो कि, साँच्चै भनेको, यी तिमीहरू कति घुमाउँछ, मलाई पनि त्यो रिस उठ्यो क्या, यसो पढेर छेदा त केही पनि रहेछ आखिर what is parliament system भन्ने कुराहरू होइन, त्यस्तो त्यस्तो कुराहरू त अब के रहेछ भन्दा इन्डियामा थियो, हाम्रोमा त लागु हुने एकदलीय व्यवस्था थियो होइन। अनि त्यो चाहिँ पढ्न पऱ्यो भनेर त्यहाँबाट त अलिकति अरूहरूले जे जे भन्छन् नि, अब कुनै पनि कुरा म चाहिँ नबुझिकन त्यसको जवाफ दिन पनि सक्दिनँ। मान्छेहरू के तिनीहरू छैन अलिअलि पढ्यो भने मलाई भन्छन् a little knowledge is dangerous thing भन्छन्। अब त्यहाँ कि एउटा गीत पनि छ नि, डुब्दै नडुब डुबिसकेका छौ भने मोती नलिन फर्क भनेका छन्। अब कुनै कुरा त्यो थालनी गर्ने, अब अर्धोगामीमा त एकदम खतरा दिमाग हुन्छ नि कि पढ्दै नपढ भने यो मूर्ख भन्छ, अलिकति ज्ञान भयो भने त्यसलाई के भन्छन् भनेदेखि अब त्यो अधुरो ज्ञान भयो होइन, त्यसो सम्हाल्नै सक्दैन, त्यसलाई थालनी गर्न छोडिन्छ। त्यस्तो त्यस्तो भएपछि अलिअलि म लिउँ भनेर ब्याचलर चाहिँ लिएको हो।
त्यो पनि खोटाङबाटै लिनुभएको?
त्यो अनि त्यसमा चाहिँ महत्त्वकाङ्क्षी थियो। मैले के गरेँ भने अलिकति सानो जागिर खाँदाखेरि अलिकति जस्तो हेपा जस्तो पनि हुँदो रहेछ क्या। अब या मलाई
जागिर जागिर भनिरहनु भएको त जागिर चाहिँ केमा थियो तपाईँको?
मैले सब ओभरसियरमा थियो, तालिम गरेँ, एसएलसी आफ्टर एसएलसी गरेर न खोटाङमै खाएँ।
खोटाङमै?
अनि म
खोटाङको के कार्यालयमा?
जिल्ला विकास समितिको पहिले विघटित जिल्ला पञ्चायत भन्थ्यो पञ्चायतकालमा, यो 46 सालसम्म, त्यसपछि विघटित भयो होइन।
ए।
त्यसपछि म 46 सालमा खाएपछि 45 सालमा भूकम्प भयो। भूकम्पमा म अस्थायीमा प्रोग्राममा आएँ, त्यहाँ सरुवा भएँ, स्कुलहरू बनाइयो। त्यसमा पनि मैले सेवा गरेँ, कति भने 8 वर्ष बसेँ। त्यो सकुन्जेल स्कुलहरू, खोटाङ जिल्लाका स्कुलहरू, भूकम्प पीडितहरूको घरहरू, त्यो पीडित परिवारहरूको लागि प्राविधिक सपोर्ट गरेर काम गरेँ।
अनि यो मास्टर्समा चाहिँ तपाईँले सरसरी पास गर्नुभयो कि अथवा अलिक बढी मेहनत गर्नु पर्यो त?
होइन, त्यो 2 वर्ष कोर्स थियो। त्यो कस्तो थियो भने त्यसमा चाहिँ थेसिस सेसिस परेन, सहज सहजै थियो, गइयो, दिने पछि जस्तो क्लास लिएँ करिब करिब, अनि त्यसरी गरिसकेँ।
अब चाहिँ तपाईँले के सोच्नु भएको छ त आफ्नो अब मास्टर्स त गरिसक्नुभयो होइन, म एमफिल पनि गर्छु भन्ने सोच्नु भएको छ कि अथवा अब आफ्नो बाँकी रिटायर जीवन चाहिँ कसरी बिताउने?
होइन, अब अलिकति अब पारिवारिक के छ भने सबै छोराछोरी छोडेका छन् होइन, एउटा सानो सानो यहाँ घर बनाएको छु। अब त्यो छोडेपछि के हुन्छ भने एक्लै छ, अलिकति के भयो भनेदेखि अलिकति घर उहाँ पनि छ होइन, मर्ने बेला गाउँमा दाजुभाइ कोही पनि बस्न छोडे, हेर्नुहोस् है। अलिकति रोगी भने छोराछोरी अब यसो भने गोरु जोत्न भने समयले नदिने होइन, घर बस खेती गर रेखदेख गर भनौँ भने पनि अब अबको जमानामा सबै त्यस्तै छन् सबै। त्यो एउटा गाउँमा हामी करिब करिब वल्लो घर पल्लो घर 15, 20, 22 घर छौँ, सबै दुईजना एकजना त्यो सबै छोराछोरी बाहिर बाहिर, कोही काठमाडौं घर सेटल भइसकेका, कोही मैले त भर्खर बल्ल पढाउँदा पढाउँदा छोराछोरी सकेर हिजो अस्ति बनाएँ। अनि पहिले नै घर बेचेर एउटा घरेलु सामान्य किनेको थिएँ, अनि त्यो बनाएँ। अनि त्यहाँदेखि के भनेदेखि अब कोही भएनन्, अब खाना दिएन भने अब यतैतिर औषधि उपचार गर्नु भने बनाएको, अब खुट्टा चलाउनु लाग्छ। एमफिल चाहिँ अब मुन गरेर मात्रै हुँदैन, अब परिस्थिति समयले साथ दियो भने त्यसतिर पनि लागिन्छ। स्वास्थ्यले सबभन्दा स्वास्थ्यले, समयले अनि पारिवारिक समर्थन भने त्यो पनि हुन सक्ने कुरा हो।
है, अब तपाईँले पढाएर छोराछोरी आफआफ्नो खुट्टामा उभिएका छन्। आज उहाँहरूलाई खुट्टा टेकाएर बाटो देखाएर आफू पढेर प्रमाणपत्र हातमा लिनु भएको छ। छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
र छोराछोरी मैले भन्छ म सन्तुष्ट छु छोराछोरीप्रति होइन, उनीहरू आफ्नो खुट्टामा उभिएका छन्, जेनतेन गरिरहेका छन्। अब मैले केही खेप्नु पर्दैन होइन। अब के थियो भने हाम्रो समाज भने छोरीलाई चाहिँ दाइजो दिनुपर्छ भन्ने कुराहरू थियो होइन। मैले नसकी नसकी पनि शिक्षा दिएँ, अहिले उनीहरू आफ्नै खुट्टामा।
कता कता छन् छोराछोरी चाहिँ?
एउटा चाहिँ सहसचिव पनि उपसचिव छन् होइन, अहिले अध्ययन विधामा चाहिँ ओहायो युनिभर्सिटीबाट कि स्कलरसिपमै पिएचडी गर्न गएको छन्, सक्न सक्न आँटेकी छन्। ठुलो छोरो युएनको फुड प्रोग्राममा सिनियर इन्जिनियर छ, त्यो चाहिँ अब कराप केमा छ, यहीँ पुल्चोकतिर कता यही जाउला खेल्न गएको हुन्छ, 5-6 वर्ष भयो। माइली छोरी अहिले नेपाल एयरलाइन्समा लेखाधिपति छन्, अब बिहाहरू गरिदिएको छोरी। एउटा कान्छी छोरी चाहिँ अब शिक्षकतिर लाग्छ भनेर मेजर इङ्ग्लिसमा एमए गरेर अहिले आयोग पास गरेर उसमा सबै तिनवटा छोरी सरकारी स्कुलमा पढेका, माथि माथि तल सामान्य बोर्डिङ सोर्डिङ पढेर यहाँ चाहिँ सबै सरकारी स्कुल र स्कलरसिप प्राप्त गरेर पढेका छोरीहरू, छोराभन्दा छोरी पढे। अनि त्यो ऊ चाहिँ यो यहाँ आएको बागमती प्रदेशमा सैफू यो रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकामा चाहिँ प्राध्यापक छन्, के अरे ऊ प्रधान अध्यापक छन्, त्यहाँ पढाउँदैछन्। अरू छोरो कान्छो छोरो त्यो अमेरिका अध्ययन गर्छ। माइली छोरा चाहिँ पढ्नमा अध्ययन हुँदैन, आर्मीमा चाहिँ जागिर सामान्य जागिर खाँदैछ।
बुवाप्रति हिजो फोन गरेर बुवाको फोटोहरू देख्दाखेरि उहाँहरूले नि फोन गर्नुभयो तपाईँलाई हिजो है?
गरे अब यस्तो उनीहरूले लेखे पनि गरे पनि पढ्नुहोस् भनेर लिनुहोस् भनेर इन्सपायरेसन जुन प्रोत्साहन पनि गरे, उनीहरूले पढ्नु हुँदैन, यहाँ जानु हुँदैन, यस्तो गर्नु हुँदैन, उनीहरू शिक्षित छन्, उनीहरूले त्यस्तो भन्दैनन्, पढ्नुपर्छ।
अरू आम छोराछोरीलाई केही भन्नु मन छ त? अब हामी अन्त्यतिर छौँ यो कुराकानीको।
अन्त्यमा अनि अब यही मैले सबैलाई भन्नुपर्ने हो कि आम छोराछोरीले सबैलाई होइन, अब के भन्नु भने म अब अलिकति देशको बारेमा पनि भन्छु अन्तिममा होइन।
हजुर।
सबैलाई यो मिडिया मार्फत सुनाइदिए पनि हुन्छ, सबैले अब शिक्षा लिने। अब अहिले हामीहरू सबै ठाउँमा शिक्षा लिएर योग्य मान्छेहरू बस्ने, देशलाई सेवा गर्ने, निष्पक्ष निर्भय भर गरियो बुझियो भनेदेखि नै हुन्छ। अहिले हाम्रो शिक्षा चाहिँ ब्रेन ड्रेन भएको छ, बाहिर गएको छ। यहाँहरू चाहिँ अब हामीले चाहिँ के भनेदेखि राजनीतिक स्थायित्व होस्, सबै सेक्टरमा चाहिँ यहाँकाले जब पाउन् होइन, जस प्राइभेट सेक्टरमा पनि अब भनौँ न स्वरोजगारको व्यवस्था होस्, यहीँ चाहिँ सबै विज्ञहरूको होस् नेपालमा, यहीँ सेवा गर्न पाउन्। र अब त्यो सेवा
यहीँ पनि गर्न सकिन्छ पढेर गर्ने हो भनेदेखि?
गर्न सकिन्छ, तर के भनेदेखि यहाँनिर अलिकति देखासेखी भयो, अलिकति सरकारले गरेन भन्ने कुरा पनि भयो। अब अन्य देशहरूमा चाहिँ के रहेछ भने प्राइभेट सेक्टरहरू पब्लिकहरूले धेरै चाहिँ उद्योग खोलिदिने, त्यहाँ सेटल हुने होइन, हरेक कुराहरू गर्ने उनीहरूले। हाम्रो चाहिँ त्यो के भने सबै लोकसेवा गर्ने, लोकसेवाको किताब घोक्ने अनि लोकसेवातिर जाने मात्रै उद्देश्य भयो क्या, सरकारको मात्रै जागिरी हुने, अलिकति प्रशासनिक कुरा गर्ने त्यो भयो। अब यहाँ चाहिँ हामी पढे लेखेकाले चाहिँ अब आएर सरकारले प्राइभेट सेक्टरले लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ भइदिएदेखि र यसैमा सेटल भएर यही देशको सेवा गरेर यो ब्रेन ड्रेनबाट चाहिँ मुक्त गरियो भनेदेखि राम्रो हुन्थ्यो। र सबैले शिक्षालाई अब बुढो भयो पढिएन पाइ सकिँदैन भनेर गर्नु हुँदैन र धेरै क्षेत्रमा काम गर्न सकिन्छ। र मेरो भनाइ चाहिँ के भनेदेखि सबै ठाउँमा विज्ञहरूले अझ राजनीतिक क्षेत्रमा जे विषयको विज्ञ छ र मन्त्रालय सम्हाल्यो भने त झनै राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ, उसले बुझेको हुन्छ। यहाँ चाहिँ के भयो भनेदेखि दाँतको डाक्टरले पेटको काम गर्ने, पेटको डाक्टरले डामाडोल गर्ने भयो भने के भन्छ भने देश डामाडोल हुने स्थिति पनि हुन्छ, केही हुँदैन। र सबैले इमान्दार, कर्तव्यनिष्ठ, शिक्षित भएर सबैजनाले गरियो भनेदेखि राम्रो होला भन्ने मेरो चाहिँ विचार छ। अन्त्य सबैलाई हार्दिक आभार, मलाई यहाँ बोलाइदिनु भयो, यस्तै लिइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै अब।
हस्, तपाईँलाई एकदम फेरि पनि बधाई छ। अब छिट्टै एमफिल पनि गरेको देख्न पाऊँ यहाँलाई एकदम thank you so much. हस्।
शिलापत्र।